My God. ला, मेरो त यो त दुईचोटि भइसक्यो यार यस्तो भएको। मेरो चार्जर र डाटा केबलको चाहिँ हालत भयो क्या आज। हेर्नुहोस् है सर्प। ओ my God. ल, यो आए जिउँदैछ साथी हो। यहाँलाई स्वागत छ न्यू डिबी भ्लगमा। म छोटो यात्रामा छु। ओ my God. ल, यो आए जिउँदैछ साथी हो। यसलाई यहाँ यसरी यसरी टेकौँ होइन, यसरी यसरी यसलाई दलेरै मार्नुपर्छ गाइज होइन। यहाँ सर्प रहेछ, सो यसलाई चाहिँ ठिक पारिसकिएको छ। सो ल गाइज, डरलाग्दो सर्प अझै पनि जिउँदैछ होइन। अझै प्रहार गरौँ, अझै अधिक ढुङ्गाको प्रहारपछि मात्रै हो। यो के निक्ल्यो? ढुङ्गाको अधिक प्रहारबाट यो घाइते भइसकेको छ। फेरि हानौँ हानौँ, यसको टाउको अघि कुल्ची मिल्ची पारिसकिएको छ गाइज। फेरि हानौँ। ल फाइनल्ली होइन, ल फाइनल्ली होइन, यसलाई ढुट्टै पार्नुपर्ने हुन्छ। यसलाई त्यतिकैमै शहीद बनाएर, यसलाई शहीद पारेर म लाग्दैछु। मेरो सामान यहाँ राखेँ मैले। आउँदा आउँदै यहाँ छिरो होइन, तलबाट कट्ट यता आयो। सो त्यसलाई त्यतै अन्त्येष्टि गरिराखिएको छ। यसलाई अलिक साइड चाहिँ फाल्नुपर्छ ल, यहीँ चाहिँ नराखौँ होला, यो नैतिकताले दिँदैन। ल यसलाई अब चाहिँ तनक्क भयो, अघि चाहिँ होइन नमरी थियो नि त। ल भिडियो कस्तो लाग्यो साथी हो, लाइक कमेन्ट सेयर गरौँ। बर्खा महिना, खोला पहिरो, एकदमै झरी बादल, सबै कुरा प्राकृतिक विपत्तिबाट बच्नुपर्छ। सँगसँगै यात्रा गर्दाखेरि यसरी अब झार जङ्गल हुन्छ, उसै ठाउँमा चाहिँ अभर पऱ्यो भने दिन्छ है गाइज सर्पले। यति भन्छु, बाटो हिँड्दाखेरि होसियारी अलिकति सचेत भएर हिँड्नुपर्ने हुन्छ है गाइज। ल गाइज, यात्राको क्रममा हेर्नु मेरो त्यो सर्पले तर्साउँदाखेरि होइन, उजिन्डोमा टक्कसँगले समातेर हिँड्दै थिएँ, सनननन आउँछ त गाइज है। तर त्यो सहित पनि भइसक्यो। तर मेरो उजिन्डो सुजिन्डो चाहिँ चर्चो चोडेर यो पानीमा फ्यात्तै अघि पर झरेर मेरो चिज धेरै चिज भिज्यो। यहाँ पावर ब्याङ्क, चार्जर, लाइटहरू सबै थियो होइन, डकुमेन्ट पनि कागजहरू पनि भिजेको छ यस्तो अवस्थामा। तर त्यसलाई मैले सहित चाहिँ बनाएरै छोडेँ क्या। दुःख चाहिँ पाउनुसम्म पाइएको छ होइन। बाटो चिप्लो खराब छ, त्यसमा खोला नै तर्न सकिनँ मैले, खड्की पनि रहन्छ, खोला बढेछ। फेरि घुमेर अब यताबाट जाँदैछु। के गाह्रो हो। ए प्रभु, ए प्रभु, थाम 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 गाइस, थाम थाम है प्रभु थाम। Praise the Lord, praise the Lord, praise God, praise God. छिरो छिरो राइकाटा यहाँसम्म चाहिँ आयो फाइनल्ली। हो न, my God. ला मेरो त यो त दुईचोटि भइसक्यो यार यस्तो भएको। मेरो चार्जर र डाटा केबलको चाहिँ हालत भयो क्या आज। अब कति चिप्लो बाटो हो, यस्तो बाटो हिँड्ने बाटो हो त होइन हौ। के हो यसपालि त फक्ताङवासीलाई त पहिरोले, खोलाले, झरी बादल यस्तै हो, बिजोग बनायो हामीलाई। ल भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरौँ। डिबी भ्लगलाई सब्सक्राइब पनि मिल्छ भने हानौँ। यति भन्दै बिदा हुनु पऱ्यो, फेरि अर्को भिडियो भेटौँला।